इन्द्रजी, भर्खरै मात्र रास्वपाका सांसद गणेश पौडेललाई आफ्नै क्षेत्रमा कालोमोसो दलेका छन् रौतहट क्षेत्र नम्बर 4 मा। यसलाई कसरी निहाल्नु भएको छ?
यो ढिलो चाँडो हुनै थियो, उहाँहरूको काम गरेको परिणाम हो हैन। अब यो एउटा क्षेत्रबाट सुरु भयो, अब उहाँहरू सुध्रेर जनताको लागि जनताको हितमा काम गर्नु भएन भने सबै ठाउँमा जति ठाउँमा जिताएर जनताले पठाएका छन् नि 282 जना, त्यति नै क्षेत्रमा 282 नै एउटा क्षेत्रमा यो हुनेवाला छ। यो सुरुवात भएको हो हैन, त्यो नै हुनेवाला छ।
182वटा क्षेत्रमा।
त्यो भएको हुनाले जनता अहिले धेरै सचेत भइसकेका छन्। हिजो परिवर्तन चाहेर नयाँलाई एउटा खालको चाहिँ अवसर दिउँ, पुरानालाई गरेनन् भनेर पुरानालाई तिरस्कार गरेर चाहिँ एउटा नयाँलाई जन्माउँदै गर्दा नयाँले पनि पुरानै शैली चाहिँ त्योभन्दा पनि गए गुज्रेको शैली अपनाएको हुनाले जनताको वितृष्णा र जनताले सोचेभन्दा विपरीत भएको कारणले त्यो भएको हो। त्यसलाई त्यत्रो ठुलो इस्यु लिइरहनु पर्ने होइन। त्यो त अब जनताले कालोमोसो दले कानुनी रूपमा चाहिँ त्यो राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था भएको भए जनताले त्यो कालोमोसो दल्नुभन्दा उसलाई रिकल गर्ने व्यवस्था होइन, रिजेक्ट गर्ने व्यवस्था भइदिएको भए मतद्वारा नै त्यो गर्न पाउने थिए जनताले, त्यसो हुन्थ्यो।
त्यही त।
त्यसलाई व्यवस्थापन भनिन्छ। त्यो व्यवस्थापन नभएको कारणले त्यो चाहिँ right to recall, right to reject चाहिँ सरकारले जनतालाई नदिएको कारणले सम्मानित सर्वोच्च अदालतबाट फैसला भएर गर्दाखेरि केही फरक पर्दैन। नेपालमा पनि अरू देशमा नि छ right to recall, right to reject भनेर भनिरहेको अवस्थामा त्यो नभएको कारणले त्यो गर्न बाध्य भएको हुन् जनताहरू होइन।
reject.
त्यो अब यस्तै हुँदै जाने हो भने सरकारको काम यस्तै हुँदै जाने हो भने जनताले सबै ठाउँमा जति ठाउँमा त्यो पार्टीको जनप्रतिनिधि छन् त्यो ठाउँमा त्यो काम हुन्छ, जनताले गर्छन्।
अनि त्यही त, यसलाई कतिको लोकतान्त्रिक गतिविधि जसरी निहाल्नु भएको छ कि त्यसरी भनौँ न रातारात समयमा दलेर भाग्न पाइन्छ होला, त्यही पनि एउटा समूहका पात्रहरूले, अभियानका पात्रहरूले।
यस्तो हो ल, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। अब लोकतान्त्रिक पद्धतिमा चाहिँ जनता मात्रै हुनुपर्ने हो होइन, त्यसमा चाहिँ कानुनमा चाहिँ जनता मात्रै बाँधिनु पर्ने हो, लोकतन्त्रमा चाहिँ होइन जनता मात्रै बाँधिनु पर्ने भन्ने त होइन होला, सरकार पनि बाँधिएर काम गर्नुपर्ने होला नि त लोकतन्त्रमा त होइन। कानुनी राज्य विधिको शासन मान्ने हो यदि भने त होइन, त्यो त सरकारमा नेतृत्वमा बसेका र जनताहरूले जिताएर पठाएका होइन जनप्रतिनिधिले त त्यो खालको काम गरिदिनु पर्ने होला नि त, त्यो लोकतन्त्र सम्झेर काम गरिदिनु पर्ने होला नि त होइन, त्यो संविधान सम्झेर काम गर्नुपर्ने होला नि त होइन। त्यो संविधानमा के के दर छ होइन, रोजगार कसरी ग्यारेन्टी गर्नुपर्छ, घाँस बाँस कपास कसरी ग्यारेन्टी गर्नुपर्छ भनेर संविधानमा लेखिएको कुरालाई होइन त्यसलाई पनि त सम्झेर काम गर्नुपर्ने होला नि त। जनप्रतिनिधि भनेको होइन तपाईँको जनताको काम गर्न गएको मान्छे भनेको नेतृत्व भनेको के हो त्यो कुरा बुझ्नुपर्ने होला नि त। उनीहरूलाई पनि त लोकतन्त्र लाग्ने होला नि त, कानुन लाग्ने होला नि त, विधिको शासन लाग्ने होला नि त। त्यो नलागेको कारणले होइन जनताको एउटा जवाफी, त्यो त जवाफ मात्रै हो क्या, त्यसलाई अनर्थक कुरा नसोध्नु न होइन। त्यो जवाफ दिएको कुरालाई त सहज र स्वीकार्नुपर्छ क्या नेतृत्वले। ए मैले गर्न सकिनँ होइन, मैले विधिको शासनमा यहाँले भनेको कुरालाई त मैले अघि जोडिसकेँ त, विधिको शासन यदि हुने हो भने त त्यो खालको ढङ्गले काम गर्नु पर्थ्यो एउटा होइन, त्यो सबै कुरा समेटेर
होइन फेरि त्यही त, अनि कसरी समेट्ने? त्यो त तर एक हिसाबमा हेर्ने हो, यसलाई निहाल्ने हो भने त लोकतान्त्रिक गतिविधिको हिसाबमा त यो त अपराधै भयो होइन र कसैको मानहानि गर्न?
होइन। जनताको मानहानि वर्षौँदेखि गरिन्छ भने चाहिँ होइन त्यो चाहिँ मानहानि नहुने। अहिले जनताले यो काम गर्न सकिनस् तँलाई हामी अब तिमीहरूलाई कानुन रूपमा जाँदाखेरि हामीलाई कानुन दिएका छैनौ होइन, right to reject right to recall छैन, तिमीहरूले दिन सकेनौ होइन।
अह
सर्वोच्चको व्याख्यालाई पनि होइन, सर्वोच्चको फैसलालाई पनि तिमीहरूले अहिले पनि तिमीहरूको 2/3 सरकार हुँदा पनि तिमीहरूले हामीलाई ललिपप देखाएर झुक्क्यायौ होइन, तिमीहरूलाई हामीले गर्ने भनेको यति नै हो भनेर गरिदिँदाखेरि त्यो चाहिँ कानुन विपरीत भयो त अहिले होइन।
अह
जनता झुक्क्याइरहँदा होइन, सुकुम्बासीका नाममा, दलितका नाममा, महिलाका नाममा होइन, वृद्धका नाममा, बालबालिकाका नाममा होइन, बेरोजगारी युवाका नाममा गरेको ठगी धन्दा र राजनीतिक तवरले गरेको काम चाहिँ संवैधानिक हुने, लोकतान्त्रिक हुने, अनि जनताले एउटा सानो जवाफ चाहिँ तपाईँले काम गर्न सक्नु भएन है भनेर होइन सम्मानका साथ केही जवाफ दिँदा चाहिँ त्यो कुरा चाहिँ नस्वीकार्ने भन्ने त हुँदैन नि त।
अह
त्यसलाई फेरि त्यो नस्वीकार्दा त फेरि त्यो लोकतान्त्रिक हुँदैन, त्यो अलोकतान्त्रिक हुन्छ।
अह
त्यसो भएको हुनाले लोकतान्त्रिक बनाउनलाई जनताले भनेका कुरा स्वीकार्नुपर्छ, त्यो स्वीकार्न सक्नुपर्छ, त्यस्तो मात्रै नेतृत्व त्यहाँ जानुपर्छ क्या।
अह
अहिले त अब यो जनता यसमा अहिले पछुताइरहनु भएको छ जनताहरू होइन, पछुताउने काम चाहिँ पहिले पनि गर्नुभएको हो है।
अह अह
एउटा वडा सदस्य जित्न नसक्ने हैसियत भएकोलाई होइन माननीय बनाएर पठाएपछि, सांसद बनाएर पठाएपछि होइन, त्यसको हैसियत कहाँसम्म हो, त्यसको पृष्ठभूमि कहाँसम्म हो भन्ने कुरा हो, उसले कति काम गर्न सक्छ भन्ने कुरा हो होइन।
अह
त्यो भएको हुनाले अहिले पछुताएर जनताले पनि हुने के पहिले बुझ्नु भएन, त्यो भएको हुनाले अहिले उहाँहरू पछुताउनु भयो।
अह
पछुताएर उहाँलाई चाहिँ उहाँको अहिलेको त्यो घटनाको सन्दर्भमा यहाँको प्रश्नलाई सम्मानका साथ उत्तर दिने क्रममा चाहिँ त्यही नै हो, जनताले जवाफ दिएका हुन्, त्यो जवाफको के अरे त्यो जवाफ स्वीकार्नुपर्छ।
अह
त्यो जवाफ अब चाहिँ उहाँले राम्रो काम मार्फत फेरि जनतालाई जवाफ दिनु, काम मार्फतै, अरू हुँदैन।
अह
फेरि अरू भयो भने जनताको जवाफमा जनतालाई कारवाही गर्ने, यो त्यो बहाना गर्ने हो भने हामी फेरि चुप लाएर बस्दैनौँ होइन।
होइन, यो प्रतिशोध साधिएको हो कि यसलाई कसरी निहाल्नुहुन्छ? किन भन्दा नि उहाँ जब रातिको 8 बजेदेखि 9 बजेको करिबन हाराहारीको बिचमा जब मिटिङ अटेन्ड गरेर फर्किँदै थिए तब पनि उहाँ त जनताकै लागि लागि परेको थिए होइन र?
होइन के काम गरेर कहाँबाट सुन्नु न सुन्नु,
कृषिका लागि, भनौँ कृषिको एउटा मिटिङ बस्नको लागि जुन मिटिङ बसेर फर्किँदै त्यो बेलामा उहाँलाई कालोमोसो दलियो। राति राति होइन, रातिको समयमा पनि उहाँले मिटिङ अटेन्ड गरेर फर्किँदै गर्दाखेरि उहाँलाई जनताको पक्षमा मिटिङ गर्दाखेरि जनताले सहुलियत दिन खोज्दाखेरि उहाँलाई यस्तो कार्य भएको, यसलाई प्रतिशोध जसरी निहाल्न मिल्दैन?
जनता होइन, जनता होइन, त्यो त्यसरी निहाल्नलाई जनताको लागि उहाँले कतिवटा काम गर्नुभयो होइन, त्यो कुरालाई हेरिन्छ क्या। त्यहाँ कुन मिटिङ एटेन्ड गर्नुभयो त्यो हेरिँदैन क्या। जनताले के हेर्छन्, उहाँले गरिमामय सांसद भवनमा सांसदको रोस्टमबाट उभिएर त्यो क्षेत्रका जनतालाई, उहाँको कुरा गर्दैछु है म, त्यो क्षेत्रको जनतालाई हक हित र अधिकार दिलाउनको निमित्त होइन एउटा एक गाँस चाहिँ ढुक्कको साथ सुखले खानको निमित्त उहाँले के के गरिदिनु भयो, कति बजेट छुट्याउन लाउनु भयो, त्यो क्षेत्रका जनतालाई होइन हित हुने खालको कुन कुन कानुन चाहिँ संशोधन गर्नलाई उहाँले चाहिँ सल्लाह सुझाव दिनुभयो भन्ने कुराको मूल्याङ्कन होला नि त। यसरी हेर्ने हो क्या। त्यो भएको हुनाले त्यो नदेखिसकेपछि जनताले जवाफ दिएका हुन्, त्यो जवाफलाई त स्वीकार्नुपर्छ, त्यसलाई त यो त्यो बहाना गर्न मिलेन नि त। त्यो
त्यही त, एकातर्फ यो घटना छँदैछ भने अर्कोतर्फ हामी हेर्ने हो भने अब नेपालको सिक्कामा चाहिँ भनौँ न एउटा मुस्ताङको सबैभन्दा पुरानो, नेपालको सबैभन्दा पुरानो गुम्बाको तस्बिर छापिने अरे। अब चुचे नक्सालाई हटाउने र त्यहाँ भएको गुम्बाले चाहिँ ठ्याक्क हाम्रो नेपालको 1 रुपियाँको सिक्कामा छापिने अरे। गुम्बाको नाम लोग्याकार, यो गुम्बालाई त्यहाँ छाप्ने अरे 1 रुपियाँको नक्सामा। कसरी हेर्नु, 1 रुपियाँको सिक्कामा कसरी निहाल्नु भएको छ चुचे नक्सा हटाएर?
ए त्यही त, यो सरकारले अहिले जनताले आवाज गर्ने र जनताले कुरा बुझ्ने र हामी जतिको मान्छेले कुरा बुझ्ने र जनतालाई के गर्दैछ, यो सरकारले के गर्दैछ, यो सरकार कतातिर जाँदैछ होइन, पुँजीवादी र आफू के अरे नक्कली हावभावमा हिँडेको छ भन्ने त त्यत्तिकै थाहा थियो।
अँ अँ अँ
अब त हुँदाहुँदा अब त तपाईँको इतिहास यो कुन खालको इतिहास ल्याउन खोजेको हो होइन? नेपालको के अरे नेपालले भारतको जमिन मिचेको छ भनेर भन्ने। अब फेरि हाम्रो चाहिँ तपाईँको इतिहासै मेटाउनलाई अब भएको चुच्चे नक्सा भएको हो नि त त्यो त, अब फेरि बनाइरहनु पर्ने होइन नि त, होइन होइन, त्यो
त्यही त यत्रो विवाद जुन चाहिँ नक्साको विषयमा भइरहेको थियो, त्यो नेपालको भूमि हो भन्ने, अब त्यो नक्सा नै हटाउने अरे क्या।
त भइरहेको थियो नि त। फेरि त्यसैलाई हटाउने भनेको चाहिँ फेरि पनि तपाईँको यो सरकार चाहिँ यो नेपाल र नेपालीको होइन भन्ने कुरा बुझिन्छ होइन। आवश्यक के हो भन्ने कुरा हो क्या। फेरि मैले यसो भनिरहँदा यो होइन, त्यो आवश्यक हो भने त्यो अर्को परिणामबाट त्यसलाई पूर्ति गर्न सकिन्थ्यो होइन। त्यही सिक्कामा चाहिँ त्यो भइरहेको चिज हटाएर त्यसलाई राख्नुको रिजन चाहिँ के हो त? कारण त चाहियो नि त।
नेपालको सबैभन्दा पुरानो गुम्बा, इतिहास बोकेको गुम्बा अरे त इन्द्रजी।
ठिक छ, त्यसलाई इतिहासलाई मैले मेटाउनुपर्छ भनेको चाहिँ पहिले यो एउटा कुरा के सोच्नुहोस् भने, पहिले चाहिँ के हो भने त्यो चाहिँ पहिले त दर्ज भएको छैन, त्यसलाई हटाएर अर्को राख्नुपर्छ, नेपालको नक्सा राख्नुपर्छ त भनेको होइन नि त। हो चाहिँ के भन्दा पहिले नेपालको नक्सा भइरहेको सिक्कामा नेपालको नक्सा हटाएर फेरि गुम्बा राख्नुपर्छ भन्ने हो नि त होइन। त्यसलाई अर्को तरिकाले, मैले अघि भनिसकेँ, त्यसलाई अर्को ढङ्गले अर्को तरिकाले चाहिँ त्यसलाई अर्को ठाउँमा समावेश गर्न सकिँदैन थियो होइन। अरू कुनै 1 रुपियाँ 2 रुपियाँको नोट हुन्थ्यो होला होइन। यो कतिको सिक्कामा राखिएको थियो?
1 रुपियाँकोमा।
1 रुपियाँकोमा राखिएको थियो, 2 रुपियाँको 5 रुपियाँको बन्थ्यो होला होइन, बनाउन सकिन्छ
होइन, फेरि दुईमा राख्यो भने फेरि दुईमा किन राख्यो भन्नु होला नि त तपाईँहरूले नै फेरि।
होइन। होइन, त्यस्तो भनिँदैन। त्यो हटाउँदा चाहिँ किन हटाउने भन्ने हो नि त। तपाईँको इतिहासलाई नमान्ने भन्ने होइन, इतिहासलाई मान्नुपर्छ। त्यो अब सयौँ वर्ष पुरानो गुम्बा हो भने फेरि हो भने है, फेरि त्यसलाई होइन, त्यसलाई अनुसन्धान गरेर होइन इतिहासै राख्ने हो भने 5 रुपियाँको 10 रुपियाँको सिक्का बनाएर त्यसलाई कोट गर्न सकिन्छ, राख्न सकिन्छ।
पक्कै पनि हो, हो, त्यही तर यहाँ विवादित विषय चाहिँ के भयो भन्दा नि इन्द्रजी, नेपालको त्यत्रो इतिहास बोकेको चुच्चे नक्सा, नेपालको भूमि बोकेको जुन अझै पनि विवादमै छ अहिले पनि, अहिलेको पनि परिस्थिति हेर्ने हो भने त्यस्तो नक्सालाई हटाएर चाहिँ गुम्बा राख्ने अरे के, कतिको असर चाहिँ पार्छ अहिले भू राजनीति, कतिको असर पार्छ?
त्यही त, त्यो हटाउनु भनेकै बिस्तारै बिस्तारै यो के अरे देश नै कुनै ठाउँमा लगेर कुनै भर्खाडोमा लगेर कसैलाई जिम्मा लाउनु हो क्या। यो बिस्तारै बिस्तारै गर्दै गएको हो क्या।
ए अँ
त्यो भएको हुनाले होइन भने त त्यो हटाइरहन जरुरी छैन होइन। 1 रुपियाँको सिक्कामाथि त्यो यथावत रहन दिएको भए भइहाल्थ्यो होइन। अब रह्यो कुरा अब इतिहास नै अगाडि ल्याउने हो भने ल ठिकै छ, यिनीहरू इतिहासविदै हुने हो भने अर्को सिक्का के अरे निर्माण गर्न सकिन्छ, 2मा राख्न सकिन्छ, 5मा राख्न सकिन्छ, सकिन्छ नि त। 10को पनि त बनाउन सकिन्छ, सिक्का बनाउन सकिँदैन? त्यसलाई बनाउन केले रोकेछ होइन? त्यसमा चाहिँ कोड गर्न मिल्छ, त्यसमा राख्न समावेश गर्न मिल्ला, मिल्दैन भनेर त कानुन छैन। त्यो हटाउनै पर्छ भन्ने चाहिँ कुन कानुन छ त भनेको क्या, त्यो देखाइदिनु पऱ्यो नि त सरकारले।
त्यही त।
यदि अब यो चाहिँ निर्णय नै गरे भनेको छ, यो त देश र जनताको हितको लागि होइन, यो देश एउटा ठुलो दुर्घटनामा जाँदैछ, यो कुरा बुझ्नुपर्छ तपाईँ हामी जतिको मान्छेले। अब जनताले नै बुझ्नुपर्छ, जनताले बुझ्दै गएर जनप्रतिनिधिलाई जवाफी कारवाहीसम्म गर्दै गरेको अवस्था पनि छ। अब यो अवस्था अझै यस्तो खालको गतिविधि चाहिँ नेपाल सरकारले गर्छ भने यो खालको गतिविधिले राम्रो नतिजा जनताले त पाउँदैनन् नै होइन, अब उहाँहरूको पनि राम्रो नतिजा हुँदैन।
त्यही त, विभिन्न पात्रहरूले फेरि यसलाई कसरी विश्लेषण गर्दैछन् भन्दाखेरि जुन त्यो गुम्बा थियो त्यो चाहिँ युएस एम्बेसडरको कल्चरल प्रिजर्भेसन फन्डबाट बनेको गुम्बा रहेछ। नेपाललाई आम्दानी सहयोग भएर युएसबाट नेपालमा आम्दानी सहयोग गरिसकेर युएसको फन्डबाट बनेको त्यो गुम्बा रहेछ। र योभन्दा अगाडि पनि अब यथावत छँदैछ होइन, दलाई लामाको जसरी जन्मोत्सव मनाइयो, जसलाई चाहिँ हिजोको दिन सिआइले संरक्षण गरेको पात्र, र आज पनि त्यही गुम्बा राखिँदैछ जुन चाहिँ युएसबाट फन्ड आएर त्यो बनाइएको गुम्बा हो।
यसले छर्लङ्ग के पार्छ भने स्पष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने, मैले आरोप लगाएँ होइन, तथ्यमा बोल्दैछु। छर्लङ्ग के बुझ्नु भने यो विदेशीहरूलाई खुसी पार्न बनेको सरकार हो क्या, यो नेपाल सरकार होइन, यो नेपालको सरकार होइन, यो नेपालीको सरकार होइन। विदेशीलाई यसले के बुझ्छ भने बुझिन्छ भने हामी जतिको मान्छेले के बुझ्नुपर्छ भने नेपालीलाई खुसी पार्न, नेपालको हकहित अधिकारको लागि हैन, नेपालीको भाग्य र भविष्य कोर्न र नेपालको चाहिँ सीमा रक्षा गर्न, त्यसको चाहिँ अस्तित्व जोगाउनलाई बनेको सरकार होइन भन्ने कुरा बुझ्नुपर्छ। यहाँनिर हो क्या, होइन भने त त्यो विदेशीकै फन्डद्वारा बनेको, हाम्रै नेपालको बने पनि अब नाम पनि लगभग लगभग होइन विदेशी नै छ होइन, नेपाली त नाम त छैन नि त होइन, विदेशी नै छ होइन, विदेशी नै छ।
लोग्याकार पक्कै पनि लो राजाको साम्राज्य भएको कारणले।
त्यो कुरा त अनुसन्धानको छुट्टै पाटो रह्यो। तर यी कुरालाई अहिले हजुरले भनेको कुरालाई सकारात्मक ढङ्गले हेर्ने हो भने यो सबै विदेशीलाई चाहिँ एउटा खुसी पार्नलाई रचिएको चाहिँ खेल हो। यो खेल जनताले सफल हुन दिनु हुँदैन होइन। यो भइरहेको चिजलाई हटाएर अर्को राख्नुपर्छ, फेरि त्यो अर्को के हो भन्ने कुरा नि त हो नि त होइन। हिजो हजुरले नै भनिसक्नुभयो, एउटा कुनै देशको नभनौँ होइन, कुनै व्यक्ति, विदेशी व्यक्ति भनौँ न, विदेशी व्यक्तिले को चाहिँ जन्मोत्सव मनाइदिएको छ होइन। यी सबै कुराले चाहिँ यो अरू अरू नै देशहरूको लाई खुसी पार्ने र विदेशीहरूबाटै परिचालित सरकार जस्तो देखियो। यस्तो नहोस्, यो चाहिँ जनताको जनभावनामाथि खेलवाड गरेको, जनतालाई ठगेको र जनताको अमूल्य मतको दुरुपयोग गरेको
ए अँ
होइन ठहर हुन्छ। त्यो भएको हुनाले यस्तो खालको कार्य नगर्नलाई, यस्तो खालको नदोहोऱ्याउनलाई चाहिँ मैले आग्रह गरेँ।
भनेपछि सिक्कामा जुन यो किसिमको निर्णय लियो त्यो चाहिँ इतिहासलाई संरचना गर्ने भन्दा पनि, त्यसलाई बचाउने भन्दा पनि इतिहास मेटाउने कार्य भइरहेको प्रश्न पार्नुपर्दा।
गर्नु होइन। इतिहास के अरे यस्तो हुन्छ क्या, त्यो देखाउने दाँत र चपाउने दाँत भन्ने जस्तो हो क्या। त्यो एउटा इतिहास ल्याएर अनि अर्को इतिहासलाई चाहिँ मेटाउने भनेको मतलब के हो भने एउटा चाहिँ त्यो हुनै पर्ने चिजलाई मेटाउँदैछ, त्यसको अस्तित्व नै मेटिँदैछ होइन।
ए अँ
त्यो अहिले त्यो पछि गर्दा भन्दा हुने चिजलाई त्यो पछि नै गर्दा हुन्छ नि त। मैले अघि नै भने नि अर्कोमा समावेश होइन, अर्कोमा समावेश गर्दा पनि त हुन्छ नि त।
अर्को संरचना।
त्यो हुने चिजलाई त्यो मेटाएर चाहिँ यो चाहिँ गलत गरिँदैछ क्या, यो गलत हो।
त्यही त फेरि भारतको दृष्टिकोणबाट नै यसलाई निहाल्ने हो भने त यसलाई कसरी निहाल्ला भारतले, जस्तो आफ्नो एउटा भएको सिक्काबाट पनि मेटायो। अब त बिस्तारै बिस्तारै अब एक हिसाबमा हेर्ने हो भने त पाठ्यक्रमहरूबाट पनि के होला कसो होला भन्ने कुरा आएको छ नि त यहाँ।
यस्तो हो।
त्यसो भए त
अब सबैभन्दा ठुलो कुरा त हाम्रो अब 2/3 सरकार लगभगको होइन। अनि अर्को कुरा सबै युवा र पढे लेखेका जान्नेलाई छान्ने भनेर गएको हो होइन, सरकार छ उहाँहरूकै। अब यो सरकारले सबभन्दा पहिले त भारतले कसरी लिन्छ भन्नुभएको छ नि यहाँले। अब भारतले लिने सन्दर्भमा त भारत त अहिले त खुसी भइरहेछ नि होइन। एक प्रधानमन्त्रीले नै होइन विदेशको भूमि मिचेको छ भनिदिएको छ खुलेआम। अब त्यो कहाँ कहाँको मिचेको छ त्यो प्रमाणसहित जनतालाई साँची राखेर जवाफ देऊ न भन्दा नि माने छैन। अनि अर्को भइरहेको सिक्कामा चाहिँ चुचे नक्सा चाहिँ अब त्यो पनि कुनै कानुन नि धारहरू पुरा गरेर नबनेको भए पनि त्यो त भइसकेको हो नि त, त्यो संरचना भइसकेको हो नि त, त्यो चुचे नक्सा छ भन्ने। त्यो चुचे नक्साले चाहिँ उनीहरूलाई अब त्यो छिमेकी राष्ट्रलाई चाहिँ पोलिरहेको थियो नि त, के गर्ने कसो गर्ने, त्यो विषयमा उनीहरू आउँदा नि आउँदैनन्, हामीले कसरी कुरा गर्ने भनेर त्यो एउटा खालको राम्रो सकारात्मक एउटा सन्देश गइरहेको, त्यो सन्देशलाई नै मेटाउन खोजिएको क्या कुरो बुझ्नु होइन। भारतलाई जुन सन्देश गएको थियो नि त्यो सन्देशलाई नै मेटाएर भारतलाई चाहिँ स्वतन्त्र बनाउन खोजेको हो होइन।
त्यही त ठ्याक्कै एकैसम्म ठ्याक्कै रोक्नु चाहेँ तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दा नि, जस्तो अस्ति भर्खरै मात्र पनि नेपालले सीमा मिचेको छ भने होइन, अब भोलिको दिनमा भारतले त तिमीहरूको प्रधानमन्त्रीले सीमा पनि मिचेको छ भनेर मानिसकेको छन् र अर्कोतर्फ तिमीहरूले त्यो बोलेपछि नेपालको भनौँ न सिक्काबाट चाहिँ चुचे नक्सा हटायो भनेपछि त्यो नक्सा चाहिँ तिमीहरूले आफै हटायो, त्यो तिमीहरूले मिचेको हो, त्यो हामीलाई देऊ भन्न सक्छ सक्दैन भारतले?
त्यो हो
प्रश्न पारिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
सजिलो बनाइदिएको हो क्या, त्यो भन्नलाई नै सजिलो बनाइदिएको हो क्या।
ए अँ
त्यही भएको हुनाले त्यो चाहिँ हामीले खबरदारी गर्नुपर्छ, त्यो हुनु हुँदैन। त्यो चाहिँ सजिलो बनाइदिएको हो, किनकि अब त्यो बोलीमा त्यस्तो होइन, व्यवहारमा त्यस्तो, अब सल्लाहकारहरू नै चाहिँ भारत भ्रमणमा छन्, हो होइन?
पक्कै पनि भर्खरै पुगेका छन्।
सिधै कुरा है, अब यहाँ लुकी चोरी नै हुँदैन हाम्रो है, प्रष्ट बोल्ने जनताको लागि, के अरे देशको लागि, यो देशको माटोको रक्षाको लागि मर्नु पऱ्यो भने हामी हाँसी हाँसी मर्न तयार भएको मान्छे, हामीलाई फरक परेन। अहिले हाम्रो प्रधानमन्त्रीको होइन सल्लाहकारै चाहिँ भारत भ्रमणमा छन्, होइन होइन, यो कुरा राइट हो नि, तपाईँलाई थाहा छ है।
कुमार बेन पुगिसकेका छन् भारत। पक्कै पनि, पक्कै पनि।
हो, त्यहाँ चाहिँ किन जानुभयो भन्दाखेरि अब हामी सिक्काबाट पनि त्यो जुन चाहिँ नक्सा हटाउँदैछौँ, सूचना दिन, अरू के पनि होइन।
ए अँ।
यो हुनु हुँदैन, यो हुन हामी दिँदैनौँ, हामी खबरदार गर्छौँ र जनताले ठाउँ ठाउँबाट आफूले जसलाई जिताएर पठाएको छ नि त्यो त्यो क्षेत्रबाट अब जवाफी कारवाही सुरु हुन्छ। होइन भने यो जे पनि जे मन लाग्यो नि गर्ने, कानुनभन्दा विपरीत जाने, आफ्नो भएको चिज भत्काएर होइन, अनि त्यो नभएको चाहिँ त्यो एआईले बनाएको कुरालाई चाहिँ ल्याएर त्यो जनताको हित हुन्छ, त्यो देशको रक्षा हुन्छ, देशको हित हुन्छ। अहिले त यो सरकार त के छ भने जनताले एकदमै छातीमा हात राखेर बुझ्नुपर्ने चाहिँ के हो भने खोला नाला पुरा सफा गरेको एआईले होइन, बाटोघाटो पुरा चाहिँ पुल पुलेसा एआईले बनाएको, यी अब सहर बजारका भनौँ न दूषित खोला नाला चाहिँ सफा गरेर कल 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 माछा खेलिरहेको, त्यो एआईबाट पुरा चाहिँ देशमा विकास गरेको देख्छ क्या, सपना देख्छ। त्यो होइन क्या, भएको संरचनालाई कसरी रक्षा गर्ने, भएकोलाई क्या, भएकोलाई भएको जे जे चिज छ, जस्तो यो अब सिक्कामा नेपालको नक्सा छ, त्यसलाई कसरी संरक्षण गर्ने त्यो सोच्नुपर्छ। अर्को नयाँ ठिक छ, त्यो नयाँ कसरी आविष्कार गर्ने त्यतातिर जानु पऱ्यो क्या। यसले त के गरेको छ भने यो सरकारले त तपाईँको पुरानो जति सबै सक्ने, नयाँ अब त्यो भनौँ न त्यो फेद पनि छैन, टुप पनि छैन क्या, अनि नयाँ ल्याउने त्यस्तो नि हुन्छ। यो त सबै सकेर, यो त सबै ध्वस्त नष्ट गरेर होइन, उही त्यो एआईमा अनि मोबाइलमा अनि कम्प्युटरमा रमाएर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। यसले देशको हित गर्दैन, यसले जनताको हित गर्दैन। त्यो भएको हुनाले यस्ता खालका कार्यहरू सरकारले तुरुन्तै बन्द गर्नुपर्छ। यो चाहिँ हुँदैन, यो जनताले मान्दैनन्। भोलि तपाईँलाई जनताले तपाईँलाई हिजो जिताएर पठाएका छन्, 2/3 लगभग पुर्याइदिएका छन्, भोलि एक सिट नआउने सक्ने सम्भावना हुँदैन भन्न सकिन्न। यो कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ होइन। तपाईँहरू यदि जनताको लागि, हुन त तपाईँहरू अब जनताको लागि काम गर्न आउनु भएको हो होइन, तपाईँहरू आफैलाई थाहा छ, जनताले पनि केही कुरा बुझिसकेका छन्, हामीले पनि बुझ्छौँ होइन। तपाईँहरू कुन कुन पृष्ठभूमिबाट के गर्न, कुन पृष्ठभूमिमा छिर्दै हुनुहुन्छ भन्ने कुरा नि हामीलाई राम्रोसँग थाहा छ। तर तपाईँहरू जो जो जहाँ जहाँ जे जे भए पनि तपाईँहरू हाम्रो नेपालको नागरिक हो, तपाईँहरू सुध्रिनुहोस्।
है।
तपाईँहरू सुध्रिनु भएन, तपाईँहरूको गरेको कार्यहरू चाहिँ सुधार्नु भएन भने तपाईँहरू गएको इतिहासभन्दा अझै ठुलो भयानक क्षति बेहोर्नुपर्छ, त्यसको जिम्मा तपाईँहरूले लिनुपर्छ।
त्यही त, जस्तो एकातर्फ यो विभिन्न विवादहरू आइरहेको छ भने अर्कोतर्फ हामी हेर्ने हो भने कुमार बेन हिजो भर्खरै मात्र पनि भारत पुगेका छन्। भारत किन पुगे भनेर निहाल्दा फेरि भारत त्यहाँ विशेष एउटा काम रहेछ। काम चाहिँ के भन्दा नि त्यहाँका भारतका राष्ट्रिय सल्लाहकार अजित डोभालसँग भेट्न कुमार बेन भारत पुगेका रहेछन्। फेरि अजित डोभाल कस्ता पात्र हुन् त भनेर विश्लेषण गर्ने हो या निहाल्ने हो भने उनी त्यही पात्र हुन् जसले हिजोको दिनमा सिक्किमलाई भारतमा गाभेको थियो। उनी त्यही पात्र हुन् जसले हिजोको दिनमा 7-7 वर्ष पाकिस्तानमा बसेर त्यहाँका सूचनाहरू ल्याएर भारतलाई दिएको थियो। र आजको दिनमा योभन्दा अगाडि पनि शीर्षस्थ पार्टीका नेताहरू अजित डोभाललाई भेट्न भनेर भारत जान्थे र अहिले पनि त्यही प्रवृत्ति दोहोरिएको छ कि कुमार बेन पनि बालेनको सल्लाहकार पनि अजित डोभाललाई भेट्न भनेर भारत पुगेका छन्।
हो,
कसरी निहाल्नुहुन्छ?
यो चाहिँ एकदमै यो राजनीतिक ढङ्गले, वैचारिक ढङ्गले होइन, जस्तो नेपालको कानुनी ढङ्गले होइन, संवैधानिक ढङ्गले हेर्ने हो भने यदि त्यस्तो खालको सोच राखेर जानुभएको हो भने यो एकदमै तपाईँको चाहिँ गलत छ।
त्यो एकदमै देशको अहित हुनेछ, जनताको अहित हुनेछ। त्यसो भएको हुँदा यो कुनै पनि कार्य यदि गर्नु गराउनु त्यहाँ गएको घटनाले अर्को घटना नेपालमा घट्यो भने यसको जिम्मा एकदमै नेपाल सरकारले लिनुपर्छ। यहाँको गरिमामय मिडिया मार्फतै मैले सचेत गराएँ, मैले एकदमै चाहिँ विनम्रतापूर्वक अनुरोध पनि गरेँ, यस्तो खालको नहोला होइन। अन्य कुनै कामले अब व्यक्तिलाई कसैलाई भेट्न जानु नै गलत भन्ने कुरा हुँदैन। यदि हाम्रो आशय यहाँले भनेको जस्तो होइन त्यस्तो खालको भएर त्यही उहाँ गएकै कारणले कुनै पनि नेपालमा हाम्रो देशमा कुनै पनि घटना घट्यो भने यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ है, नेपाल सरकारले लिनुपर्छ। यो दुई तिहाई लगभगको सरकारले लिनुपर्छ। त्यसो भएको हुँदा यो एकदमै गलत छ। यो गलत कार्यहरू एकदमै सच्याउनलाई म एकदमै अनुरोध गर्छु।
हामी अब लगभग संवादको अन्तिम अन्तिममा पनि छौँ र अन्तिम प्रसङ्गमा हामी प्रवेश गर्ने हो भने अस्ति भर्खरै मात्र पनि हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेश गर्न दिएन।
हजुर
यसको पछाडिको कारण के छ, किन उनलाई दिएन, यो कतिको लोकतान्त्रिक गतिविधि हो या होइन, त्यो पनि प्रश्न पारिदिनुहोस् न। तपाईँ त त्यही पार्टीको सदस्य पनि हुनुहुन्छ।
हो, यो चाहिँ यस्तो छ, यो चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष त्यहाँ अब जानकी मन्दिरको दर्शन गर्न जाने क्रममा यो घटना भएको हो। यो घटना त्यस्तो त्यो हामीले त्यति ठुलो इस्युमा लिएका छैनौँ, किनकि हामी बुझ्छौँ, हामीलाई पहिले नै थाहा थियो यो चाहिँ यिनीहरूले ठुलो षड्यन्त्र गरेर यहाँ बाहिर परिचालित पात्रहरूले होइन, जस्तो केही सत्तामा भएका केही बाहिर बसेर परिचालन गर्नेहरूले हामीलाई सिद्ध्याउनको लागि खेलिएको एउटा खेल थियो, एउटा रचेको चाहिँ एउटा जस्तो टिकापुर घटना यहाँलाई याद छ होइन, टिकापुर घटना जस्तो बनाउनलाई चाहिँ रचिएको एउटा खेल थियो।
ए अँ। पक्कै पनि। रेशम चौधरीको सन्दर्भ जोड्नु भएको?
हो, त्यस्तै घटना घटाउने र हामीलाई चाहिँ आजीवनको लागि राजनीतिकबाट सिद्ध्याउने खेल खेल्नलाई गरिएको थियो।
ए अँ। ए अँ।
त्यो खेल हामीले थाहा पाइसकेपछि जो जो जहाँ जहाँ जे जे भए पनि त्यहाँ अब कतिपय त त्यहाँ आउनेहरू हाम्रै देशका नागरिक, हामी त यसरी सोच्छौँ क्या, हाम्रै देशका नागरिक हौँ भन्ने सोच्छौँ। अब कतिले परिचालन त अब के के गरेको थियो त्यो त सरकारले अनुसन्धान गर्ला होइन, हामीले त सरकारले अनुसन्धान गरोस् भनेर माग पनि गरेका छैनौँ, हामीले गर्दा नि गर्दैन, त्यो भएको हुनाले हामी गर्दा नि गर्दैनौँ। अर्थपूर्ण ढङ्गले काम गर्ने भने हामी गर्दैनौँ, किनकि बिना अर्थको कामै गर्दैनौँ हामी होइन, अर्थपूर्ण ढङ्गले गर्छौँ।
ए अँ।
त्यसो भएको हुनाले त्यो घटनालाई हामीले लिएको चाहिँ हाम्रो नेपाली नागरिक हुन् होइन, जे के बुझेर गरे, उहाँहरूले नबुझेर गर्नुभयो क्या। यो देश यस्तो देश हो, यो देशका हामी यस्ता नागरिक हौँ। हिजो भगवान् गौतम बुद्धलाई सयौँ वर्ष हजारौँ वर्ष तपस्या गरेर आफ्नो शक्ति प्रदान गर्ने व्यक्तिलाई, व्यक्ति नै भनौँ न, पछि शक्ति प्रदान भइसकेपछि भगवान् हुनुभयो, उहाँलाई सम्म चाहिँ लखाटिएको देश हो क्या यो, नागरिक हो क्या यो, हाम्रो देशमा जन्मिया हो नि त गौतम बुद्ध, होइन र?
पक्कै पनि।
होइन, यो त काहीँ केही कुनै इतिहासमा यो त छर्लङ्ग छ नि होइन।
हो।
त्यो भएको हुनाले त्यस्तो व्यक्तिलाई, भगवान्लाई त लखाट्ने देशमा होइन हामी केही होइनौँ,
अँ।
यसलाई यसरी बुझ्नुपर्छ। अब अलिकति यहाँलाई प्रश्न मैले के पारेँ भने
अँ।
त्यो त्यहाँ जसले विरोध गर्नुभएको थियो नि
अँ।
उहाँहरूको पृष्ठभूमि भनेको त्यो हामीले जस्तो सोच्ने पृष्ठभूमिको उहाँहरू हुनुहुन्न
ए अँ।
है। उहाँहरूको पृष्ठभूमि भनेको जुन कुरा उहाँहरूले उठाएर चाहिँ हामीलाई त्यो चाहिँ ठाउँमा भनौँ न जानकी मन्दिर प्रवेश गर्न दिनु भएन, उहाँहरूले उठाएको मुद्दा चाहिँ यदि उहाँहरूलाई जवाफ है मेरो प्रश्न, मैले प्रश्न के गर्न चाहेँ भने उहाँहरूलाई यदि कुनै देशले होइन विदेशी मुलुकले पैसा दिएर होइन त्यही उहाँहरूले उठाएको मुद्दाको चाहिँ संरक्षण गर्ने र त्यही चिज सेवन गर्नेहरूलाई होइन, मैले अर्कै ढङ्गले भने त्यही चिज खानेहरूलाई विवाह गराइदिएका पण्डितहरू छन् त्यहाँ।
अँ। अँ। ए अँ।
भनेको मतलब बुझ्नुभयो नि, उहाँहरूले जुन शब्द गर्नुभएको छ त्यो शब्द मैले उच्चारण गर्न चाहिनँ।
अँ। होइन, प्रश्न पारिदिनुहोस् न, होली वाइनको सन्दर्भको कुरा गर्नुभयो कि कुन?
होइन होइन, होली वाइन जस्तो गरिनँ मैले।
अँ।
जुन के अरे जुन उहाँहरूले उठाएको शब्द छ नि, जुन गाई काटेर खाने,
ओहो।
त्यो विदेशीले उहाँहरूलाई पैसा दिएपछि त्यो गाई काटेर खाने देशकै मान्छे क्या, त्यही देशको नागरिकलाई हाम्रो गाईको पूजा गर्ने नागरिक महिलासँग या पुरुषसँग त्यो देशको नागरिक बक्कैदा विवाह गराइदिएका पण्डितहरू छन् त्यहाँ। अब तिनीहरूलाई के जवाफ दिने हामीले त्यस्तो व्यक्तिहरूलाई? अनि तिनको पृष्ठभूमि हामीले के बुझिदिनु पर्ने होइन? ल भन्नु न, सिधै कुरै नै गर्ने हो भने होइन, हामी झै झगडा गर्दैनौँ, हामी हत्या हिंसा चाहँदैनौँ है। हाम्रो देशमा गौतम बुद्ध जन्मेको देशको नागरिक हौँ हामी। हामी श्रम संस्कृति पार्टीका कुनै पनि श्रमदाताहरू हत्या हिंसा चाहँदैनौँ। एउटा भुलिएर पनि हाम्रो चाहिँ के अरे पैतालाले किरा पनि नमरोस् भनेर हिँड्ने मान्छे हौँ हामी। त्यसो भएको हुँदा नै त्यहाँ नत्र भए त्यहाँ त हामी बोल्न नसकेर, उहाँहरूको जवाफ दिन नसकेर, उहाँहरूसँग चाहिँ पुलिस प्रशासनको सहयोग लिएर होइन, उहाँहरूलाई चाहिँ तपाईँको कब्जामा राखेर वार्तामा बस्न नसक्ने मान्छे हौँ त हामी, भन्नु त तपाईँ होइन, बौद्धिक व्यक्ति त हो नि हामी।
होइन, तपाईँ कसरी निहाल्दै हुनुहुन्छ कि जस्तो यो घटनालाई, जस्तो गणेश पौडेलको जुन घटना थियो त्यो चाहिँ जनताले नरुचाएर त्यस्तो गरे, जनताले त्यो पात्र ठिक लागेन, यो पार्टी ठिक लागेन भनेर भनौँ न एक हिसाबको विरोध गरे भन्नुहुन्छ।
सुन्नु न सुन्नु,
त्यसो भए त यो घटना पनि त विरोधै होला नि त, जनताले गरेको।
कसरी विरोध हुन्छ, कसरी विरोध हुन्छ होइन?
प्रश्न पारिदिनुहोस् न त।
यसको इस्यु के हो, त्यसको इस्यु के हो, तपाईँले भने जस्तो आकाश र जमिनको फरक छ क्या यो इस्यु र त्यो इस्युमा।
जब आफ्नो पार्टीमा पर्यो तब आकाश र जमिनको फरक देखियो इन्द्रजी।
होइन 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 होइन, आकाश र जमिनको फरक छ। किन आकाश र जमिनको फरक छ भने यहाँ हामीलाई नभएको कुरालाई होइन, सांसदको गरिमामय रोस्टमबाट नै यो कुरा चाहिँ तथ्य र सत्य होइन, यो कुरा कुनै आवेगमा आएर मैले बोलेको थिएँ भनेर जो व्यक्तिले बोलेको छ होइन, जुन हाम्रो माननीय आर्यन राईज्यूले बोल्नु भएको कुरालाई उहाँले त्यहाँबाट नै जनतालाई साँची राखेर माफी माग्दा माग्दै त्यही कुराको इस्यु बनाएर के छ त, त्यो कुराको इस्यु बनाएर उहाँहरू आउनु भएको छ।
अँ।
उहाँहरूसँग जवाफै दिन नसक्ने थियौँ त हामी होइन। एक एक जवाफ छ हामीसँग, तर हामी त्यो चाहँदैनौँ। किन चाहँदैनौँ? कुनै पनि मेरो देशको नागरिकले मैले दिएको जवाफले उसले मन नदुखाओस् भन्ने चाहन्छौँ। त्यो कारणले हामीले जवाफ नदिएको हो। नभए कतिजना आउनुभएको थियो विरोधमा, तपाईँलाई थाहा छ।
पक्कै पनि।
पुलिस प्रशासनको अब त्यो के अरे माननीय हर्क साम्पाङज्यूलाई त दुई चारजना सुरक्षा कर्मीले त साथ दिन्थे होला होइन। तिनीहरूलाई ल्याएर चाहिँ सुरक्षाकर्मीको घेरामा ल्याएर वार्ता गर्न नसक्ने त हामी थिएनौँ।
अँ।
तर त्यो गर्दाखेरि पदको दुरुपयोग हुन्छ होइन। जनता, मेरो देशको जनता हुन्, नागरिक हुन्, त्यो कारणले चित्त दुखाउँछन् भनेर आफै सम्झिउन् भनेर हो नि त हामीले जवाफी कारवाही नगरेको। नभए हामी उहाँहरूले भने जस्तो सबै कोणबाट चाहिँ हामी उहाँहरूलाई जवाफ दिन सक्षम व्यक्ति हौँ हामी। तर हामी त्यो चाहँदैनौँ। हामी के चाहन्छौँ, हिजो गौतम बुद्धले कुनै धनी उहाँहरूले एउटा के अरे शिष्यहरूलाई एउटा सानो मैले जोडिहालेँ ल, शिष्यहरूलाई उपदेश दिइरहेको बेलामा गएर एउटा धनाढ्य मूर्ख व्यक्तिले गएर गालामा पड्याङ पड्याङ हान्छ होइन।
पक्कै पनि।
अनि गौतम बुद्धले के गर्नुहुन्छ, उहाँलाई जवाफ दिनुपर्ने ठाउँमा तपाईँको हात दुख्यो होला, तपाईँ यति आक्रोशमा आउनु हुँदैन, तपाईँको स्वास्थ्य बिग्रिन्छ भनेर हात सुमसुमाइरहेको दृश्य हामीले पढेका छौँ नि होइन, पढ्नु भएको नि त यहाँले होइन हो।
पक्कै पनि। अँ।
त्यो गरिसकेपछि अनि ती व्यक्ति जान्छन्, अनि शिष्यहरूले सोध्नुहुन्छ, भगवान् गौतम बुद्धलाई सोध्नुहुन्छ, किन यस्तो गरिरहेको गर्नुभएको गुरुवर भन्दा होइन।
अँ। अँ।
होइन, उहाँले आफैले सम्झिनुहुन्छ यो व्यक्तिले के गर्यो भनेर।
त्यो भएको हुनाले उहाँ आफै आउनुहुन्छ म कहाँ भन्दाखेरि उसलाई बाटोमा हिँड्दै जाँदा ऊ फर्केर आयो त्यहाँबाट आक्रोशबाट, अनि बाटोमा हिँड्दै जाँदाखेरि त्यो कुराले पिर्दै जान्छ, उसलाई पिर्दै जान्छ, पोल्दै जान्छ, मैले यस्तो गर्दा पनि यो व्यक्तिले, यो पनि मानिसै हो, यस्तो गर्यो, यसलाई किन रिस उठ्दैन, किन यस्तो हुन्छ भन्दाखेरि अनि उसले चाहिँ म चाहिँ फर्केर चाहिँ माफी माग्नुपर्छ, मैले चाहिँ यस्तो गलत गरेछु होइन, यस्तो व्यक्तिलाई मैले यस्तो गर्नु हुँदैन थियो, मैले अपराध गरेछु भनेर मलाई शिष्य बनाउनुहोस् भनेर फर्केर गएर चरणमा परेर चाहिँ उहाँले माफी माग्नुहुन्छ। हो, हामीले गर्न खोजेको हो, हाम्रो श्रद्धेय अध्यक्षले गर्न खोजेको यही नै हो। त्यहाँ जुन जुन व्यक्तिहरूले, जुन जुन पुजारीहरूले हामीले जसरी अहिले भनेका छौँ होइन, उहाँहरूको पृष्ठभूमि के हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। उहाँहरूलाई अहिले पनि हामी मिडियामा के अरे तपाईँको जवाफी कारवाही गर्न सक्छौँ होइन, जवाफ दिन सक्छौँ, उहाँलाई तानेर ल्याएर चाहिँ कारवाहीको दायरामा पनि उभ्याउन सक्छौँ, त्यति कमजोर छैनौँ। तर हामी त्यो गर्दैनौँ। कारण के हो? हाम्रो देशको नागरिक हो क्या उहाँ, होइन? मेरो देशको नागरिकलाई मैले कारवाही गरिरहँदा मैले कारवाही भोगे जस्तो महसुस गर्नुपर्छ क्या मैले, त्यसलाई भनिन्छ नेतृत्व, बुझ्नु भएन? मैले मेरो नागरिकलाई कारवाही गरेँ भने भोलि त म त नेतृत्व हो नि त, होइन? मैले त उहाँको रक्षा गर्नुपर्छ नि त, बुझ्नु भएन मैले भने?
पक्कै पनि।
मैले रक्षा गर्ने चिजलाई नै मैले कारवाही गरेँ भने त्यो मैले आफैले आफैलाई कारवाही गरेको हुन्छ भनेर हामी चुप लगाएर बसेका हौँ। होइन भने एक एक करतुत छ यहाँ अहिले जसले जे जे तपाईँको मिडियाबाजी गरेर गलत प्रचार र गलत भ्रम फैलाइँदैछ नि, तिनै व्यक्तिहरूलाई त्यो चिज गर, म अमेरिकाको भिसा तपाईँलाई फ्री दिन्छु म भनेर भन्यो भने सबभन्दा पहिले त्यही मान्छेले त्यो जुन हामीलाई आरोप लगाइरहेको छ त्यो काम गर्छ। हामी गर्दैनौँ। हामी त अझ यो विषयमा म प्रश्न पार्न चाहन्छु, हामी त के भन्छौँ भने हत्या हिंसा गरेर कसैको ज्यानै मारेर मासु माछा त कुनै पनि खानै हुँदैन, सेवन गर्नु हुँदैन भन्छौँ हामी।
कुनै पनि।
कुनै पनि त्यो एउटा मात्रै उहाँहरूले भनेको र हामीलाई आरोप लगाएको चिज मात्रै होइन क्या, सबैको सास बराबरी होइन। यो धेरै कुरा छ होइन। कुनै समय मिलेछ भने यो विषयमा यो धार्मिक विषयमा जानुपर्छ, यो विषय छर्लङ्ग पार्नको निमित्त होइन। अब यहाँ त धेरै कुराहरू छ। यदि त्यस्तो खालको व्याख्या विश्लेषणै गर्ने हो भने होइन, ल ठिक छ, एउटा सजीव प्राणी हो होइन, गाई गोरु खसी बाख्रा भेडा चेङ्रा जति पनि छन् नि, किरा फट्याङ्ग्रा चरा चुरुङ्गी होइन, कुखुरा सुँगुर खसी, सजीव प्राणी। हामी पनि के हो? सजीव हो, निर्जीव होइन।
पक्कै पनि।
अब हामीलाई मार्नु र तिनीहरूलाई मार्नु के हो? एउटै हो नि त, सजीव हो नि त। सजीवको ढङ्गले सजीवको कुरा गर्दाखेरि एउटै हो, तर मानवता र पशुमा फरक छ। हाम्रो अलिकति बुझाइ र हाम्रो नेपालीहरूको पृष्ठभूमि र बुझाइ सबै नेपाली नागरिकको, म पनि पर्छु त्यसमा, बुझाइ फरक छ। हामीले कुनै चिजलाई माता मानिरहँदा उनीहरू त पशु हुन् नि त, हामी त मानव हो नि त, हामी त एक स्टेप अगाडि हो। योभन्दा उनीहरूको सबै कुराको हनन गर्नुपर्छ भनेको होइन, कानुनी हनन हुँदैन। सजीव हुन्, मैले अघि नै भनेको छु, यो बुझ्नु जरुरी छ। सजीव हुन्, सजीवको रक्षा गर्नुपर्छ, उसको नि आफ्नै खालको नैसर्गिक कानुनी अधिकार छ, हक छ, त्यही अनुसारले मूल्याङ्कन हुनुपर्छ, त्यही अनुसारको पृष्ठभूमिको क्रिएट हुनुपर्छ। यहाँ त कुनै पनि पशुको छोराछोरी हुने, कुनै पनि पशुलाई पुज्न पर्ने, अनि मान्छेलाई बाहिर राख्नुपर्ने, मान्छेलाई विभेद गर्नुपर्ने, यस्तो पनि सही दिनुपर्ने हामीले, यस्तो नै हुन्छ होइन। पशुलाई चाहिँ आमा मानिदिनु पर्ने रे होइन। अनि विकास भएका देशहरूलाई त्यही चिज चाहिँ सेवन गर्दाखेरि त्यही मान्छेलाई ल्याएर चाहिँ चुलामा राखेर बुहारी या ज्वाइँ बनाउनु पर्ने होइन। महिला भए के अरे बुहारी भयो होइन, महिला ल्यायो, अब पुरुष ल्यायो ज्वाइँ भयो।
ज्वाइँ बनाउनु पर्ने या बुहारी बनाउनु पर्ने, त्यो पनि सम्मानका साथ। आफ्नै देशको नागरिकलाई चाहिँ विभिन्न नभएको ट्र्याक लाएर त्यही मन्दिरमा के अरे उसले तपाईँको चाहिँ लात्ती लाएर कुदेको मूर्तिलाई पूजा गर्नु हुने, अनि त्यही मूर्ति पूजा गर्नलाई चाहिँ त्यही व्यक्तिलाई जान नदिने नहुने, यस्तो नै हुन्छ, यस्तो नै सही दिनुपर्ने। यस्तो व्याख्या विश्लेषणै गर्ने हो भने होइन, यस्तो बुझाउने नै हो भने, बुझ्ने नै हो भने होइन, यो के अरे धेरै कुराहरू छन्। यो फेरि एउटा कुरा हाम्रो नेपालीहरू धेरै बुझ्ने छन्। यी कुराहरू जति मैले भने नि सबै नेपाली नागरिकलाई थाहा छ, तर थाहा भई भई पनि बुझ पचाएको मान्छेहरू, जुन जनकपुरको घटना घट्यो नि त्यो बुझ पचाउने मान्छेहरू छन्। एउटा कुरा मैले यहाँलाई थोरै जोडेँ, साँच्चै निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाको नाटक गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ क्या। ती चाहिँ निदाको नाटक गरेकाहरू हुन्।
हस् इन्द्रजी, निकै नै महत्त्वपूर्ण संवाद गर्न पाइयो। हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।